दुःख बुझेका मान्छेहरूलाई धनको होइन, जीवनको ठुलो चिन्ता हुन्छ। रातिसम्म फुललाई पनि थाहा हुँदैन रे भोलि बिहान मन्दिर जानुपर्छ कि आर्यघाट। त्यसैले आजको लागि बाँच्नुहोस्, भोलिका लागि होइन। तपाईँले कति कमाउनु भयो त्यो महत्त्वपूर्ण होइन, तपाईँ कति खुसी हुनुहुन्छ त्यो महत्त्वपूर्ण कुरा हो। दीप जस्तै उज्यालो त कहाँ हुन्छ र जीवन, त्यसैले अँध्यारोमा नै रमाउन सिक्नुपर्छ। यात्रा निरन्तर थियो जिन्दगीको, तर बीचमै केही अप्ठ्यारा बाटाहरू आएर रोकिएँ म। यो नसोच्नु कि अब गन्तव्यमा पुग्न सक्दैन। घमण्ड नगर, अजम्बरी कोही छैन दुनियाँमा। भोलि तिमीले पनि यो दुनियाँ छोड्नु नै छ, बस कोही ढिलो त कोही चाँडो मात्र हो। चिप्ला कुरा, चिप्ला मान्छे अनि चिप्ला सम्बन्धदेखि टाढै बस्नुहोस्, नत्र धोका पाउनुहुनेछ। बितेको पललाई सम्झेर दुखी हुनु भनेको तिमीले आफूलाई कमजोर बनाउनु हो। कसैलाई बदला लिनुको आनन्द दुई चार दिनको लागि मात्र हुन्छ, तर माफ गर्नुको आनन्द भनेको जिन्दगीभरको हुन्छ। सयौँ साथी बनाउनु त्यस्तो ठुलो ठुलो कुरा त यस्तो एउटा साथी बनाऊ जो सयौँ तिम्रो विपक्षमा हुँदा पनि तिम्रै साथमा रहन्छ। म कसैको लागि मर्ने छैन अब, केवल आफ्नो सपनाहरूको लागि जिउनेछु। धेरै ठक्कर खाएपछि मैले यति बुझेको छु कि केही भन्दैन यो हातको रेखाले, बिग्रेको नसिब आफैले लेख्नुपर्छ। यो दुनियाँमा अन्जान भएर जिउनु नै मजा छ। मानिसहरू अक्सर चोट दिने गर्छन् आफ्नो बनाएर। धेरै टाढा जान मन छ, नजिक को को छन् भनेर जान्नका लागि। भाग्यले ठगेको भन्दा पनि आफ्नाले ठग्दा धेरै मन दुख्दो रहेछ। भाग्य त बदलिन सकेन, तर आफन्तहरू बदलिएर टाढा भए। थाहा छ मलाई जिन्दगी युद्ध होइन, तर पनि कहिलेकाहीँ हारेको जस्तो महसुस हुन्छ। मर्दाको मलामी कमाउनुहोस्, पर्दाका आफन्तहरू रिझाउनुहोस्, तर मोजमस्ती गर्ने साथीभाइसँग लागेर पैसा नउडाउनुहोस्। खराब आफन्तको साथ लागेर आफ्नो घर नबिगार्नुहोस्। जसलाई हामीले आफ्नो जिन्दगी सम्झेर बस्छौँ, अक्सर उनीहरू नै हाम्रो जिन्दगीमा हुँदैनन्। जीवनको सुरुवात आफ्नो रुवाईबाट हुन्छ र अन्त्य अरूको रुवाईबाट हुन्छ। कतिन्जेल खुसी हुन्छ होला र त्यो मान्छे जो अरूलाई रुवाएर आफू रमाउन खोज्छ। म पनि खुब मुस्कुराथेँ, आज देखेको थिएँ मेरा पुराना तस्बिरहरूमा। जब मैले राम्रो गर्छु मलाई राम्रो अनुभूति हुन्छ, जब मैले नराम्रो गर्छु मलाई नराम्रो अनुभूति हुन्छ। यही नै मेरो धर्म हो। कहिलेकाहीँ मौनता पनि एक जवाफ बन्ने गर्छ। न कर्ममा विश्वास गरौँ, सधैँ कडा मेहनत गरौँ, एक दिन अवश्य सफलताको शिखर चुम्न सकिन्छ। जति हिँडे पनि जिन्दगीमा चालिने त मात्र दुई पाइला, एउटा डर अनि अर्को आशा। असल व्यक्तिको जन्म आमाको कोखबाट नभई सङ्घर्षको मैदानबाट हुन्छ। एक सफल व्यक्ति एक स्वप्न दर्शक हो जसले कहिले हरेस खाँदैन। दिनको जिन्दगी एक दिन तपाईँको पक्षमा हुन्छ, अर्को दिन तपाईँको विपक्षमा हुन्छ। कल्पनाको बासमती चामलले होइन, यथार्थको ढिँडोले जीवन दह्रो अनि बलियो बनाउँछ। घृणा गर्नु शैतानको काम हो, क्षमा गर्नु मानिसको धर्म हो र प्रेम गर्नु देवताहरूको गुण हो। उमेरले होइन मानिसलाई जिम्मेवारीले परिपक्व बनाउँछ। चिन्ता र तनावबाट दूर हुनुहुन्छ? एउटा मन्त्र जप्नुहोस्, भाटमा जाओस् दुनियाँ। सुख बोटमा फल्दैन, कर्म गर्नुपर्छ। खुसी कसैले लिँदैन, सन्तोष मान्नुपर्छ। सधैँ सबैको साथ मिल्दैन, एक्लै हिँड्नुपर्छ। जो व्यक्तिले अरूलाई जान्दछ त्यो विद्वान हो र जो व्यक्तिले स्वयं आफूलाई जान्दछ त्यो ज्ञानी हो। विजयमाथिको शङ्का नै असफलता हो। गल्ती त धेरै गरे जिन्दगीमा, तर सजाय त्यहाँ गएर मिल्यो जहाँ म निर्दोष थिएँ। कोही टुट्यो भने त्यसलाई सजाउन सिक, कोही रिसायो भने त्यसलाई मनाउन सिक। सम्बन्ध त मिल्दछ भाग्यले, बस त्यसलाई सुन्दरतापूर्वक मनले निभाउन सिक। विगतलाई लिएर कहिले चिन्तित नहौ, यसले पीडा दिन्छ। भविष्यलाई लिएर कहिले चिन्तित नहौ, यसले डर पैदा गर्छ। बरु वर्तमानमा बाँच, यसले खुसी दिन्छ। जिन्दगीमा बस यति कुरा सिकेको छु कि कडा घाममा जल्नु, तर आफ्नाहरूसित छायाको पर्खाल नमाग्नु। मैले देखेको छु अक्सर निर्दोषहरूसित प्रमाण एकदमै कम हुन्छ। यदि हामी सही समयमा सबक सिक्दैनौँ भने जिन्दगीले हामीलाई त्यही सबक गलत समयमा सिकाइदिन्छ। भगवानले हामी कति काम गर्छौँ भनेर हेर्दैनन्, उनले त त्यो कामलाई कति प्रेमका साथ गर्छौँ भन्ने हेर्छन्। सुन्दर चिज सधैँ राम्रा हुँदैनन्, तर राम्रा चिज सधैँ सुन्दर हुन्छन्। तपाईले कति कमाउनु भयो त्यो महत्त्वपूर्ण होइन, तपाई कति खुसी हुनुहुन्छ त्यो महत्त्वपूर्ण हो। मान्छेहरू खराब हुँदैनन्, बस तपाईको मतलबको लागि हुँदैनन्, त्यसैले खराब लाग्छ। अरू भन्छन् मुहुर्त हेरेर निस्क, तर म भन्छु सिर्फ आमाको मुख हेरेर निस्क। घाउ लुकाउनु पनि एउटा कला हो साथी, नत्र यहाँ हरेकको मुठीमा नुन हुन्छ। भिडमा उभिन त सजिलो हुन्छ, तर एक्लै उभिनको लागि धेरै ठुलो साहस चाहिन्छ।